अमेरिकाको हेल्थ केयर सफ्टवेयर कम्पनीमा विगत 11-12 वर्षदेखि काम गर्दै आउनुभएका इशान गजुरेल आजको कार्यक्रममा हुनुहुन्छ। उहाँसँग आज छोटो मिठो गफ गर्नेछु। अमेरिकाको हेल्थ केयर सेक्टरमा कसरी सफ्टवेयर कम्पनीहरूले काम गरिरहेका छन्, नेपाली सफ्टवेयर इन्जिनियरहरू थुप्रै हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ, के काम हो, कस्तो काम हो र उहाँ अस्ट्रेलिया आएको मौका पारेर आजको कुराकानी मैले अघि बढाउने प्रयास गरेको छु। इशानजी, तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा।
Thank you Vijayji for inviting me to Happy Australia.
तपाईँ अमेरिकामा लगभग 11-12 वर्षदेखि सफ्टवेयर इन्जिनियरिङको रूपमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर हजुर,
नेपालमा पनि त्यही काम गर्नुहुन्थ्यो, तपाईँले अघि मलाई भनिसक्नुभयो होइन?
हो हजुर
के कस्तो सफ्टवेयर इन्जिनियर हो त्यो?
हजुर। मेरो सफ्टवेयर इन्जिनियरिङ चाहिँ स्पेसली यो युएसको हेल्थ केयर डोमेनमा जुन चाहिने सफ्टवेयरहरू हुन्छ, सफ्टवेयरमा नै अब त्यसको धेरै एस्पेक्ट छ। एउटा फ्रन्ट एन्ड युजरले चलाउने भयो भने अर्को ब्याक एन्डमा कुनै डेटाहरूलाई प्रोसेसिङ त्यो पर्सपेक्टिभको हुन्छ। अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि युएसमा हरेक कुरा इन्सुरेन्स, हेल्थ केयरको इन्सुरेन्स बेस्डमा हुन्छ। अनि हजुर फर इक्जाम्पल हजुर एज अ पेसेन्ट कतै जानुभयो, कुनै उपचार गर्नुभयो भने हजुरले डक्टरसँग कुनै त्यस्तो फाइनेन्सियल डिल गर्नु पर्दैन, किनभने बिचमा इन्सुरेन्सको एउटा हुड हुन्छ। इन्सुरेन्सको अन्डरमा नै हजुर पनि कनेक्टेड हुनुहुन्छ एज अ पेसेन्ट, अनि एउटा हेल्थ केयर क्लिनिसियन अथवा facility as a hospital facility पनि कनेक्टेड हुन्छ। सो इन्सुरेन्सले चाहिँ त्यो दुइटालाई यता सर्भिस दिने र सर्भिस प्रोभाइडर र सर्भिस रिसिभर, सर्भिस दिने र लिने दुइटालाई कनेक्ट गर्छ र त्यसको डेटाहरू सधैँ चाहिँ हेल्थ इन्सुरेन्स कम्पनीमा आइरहेको हुन्छ। अब हेल्थ इन्सुरेन्स कम्पनीले त्यो डेटा त इनपुट त लिन्छ, तर त्यसलाई चाहिँ उसले उसको फ्युचर फाइनेन्सियल प्याकेज, फाइनेन्सियल भन्दा पनि इन्सुरेन्स प्याकेज बनाउनु पर्छ। Every year they have to renew होइन। त्यसको लागि चाहिँ उसले त्यो डेटाहरूबाट इन्साइटहरू कलेक्ट गर्छ। त्यो इन्साइट कलेक्ट गर्नलाई त्यो र डेटाबाट सर्टेन इन्साइटहरू जेनेरेट गर्नलाई, certain information, certain meaningful data, meaningful इन्फर्मेसनहरू जेनेरेट गर्नलाई चाहिँ त्यो सफ्टवेयरको काम हो। अनि मेरो फोकस त्यसमै हो।
हेल्थसँग सम्बन्धित सम्पूर्ण रोगहरूसँग सम्बन्धित अथवा रोग लागेका व्यक्तिहरू कति छन्, जस्तै मुटुको रोग लागेका कति छन्, सुगर भएका कति छन्, यो सबै डाटाहरूको चाहिँ म्यानेजमेन्ट गर्ने सफ्टवेयर भनेर सर्वसाधारण भाषामा त्यसरी बुझ्न मिल्यो होइन?
हजुर हजुर, एक्ज्याक्टली म्यानेजमेन्ट गर्ने नै हो ओभरअल होइन। अब मैले चाहिँ अहिले त्यसको फाइनल बिजनेस आउटपुट चाहिँ के हुन्छ भनेर भने, तर ओभरअल त्यो म्यानेजमेन्ट नै हो। किनभने हजुरको त्यो सफ्टवेयरहरू बिना चाहिँ जसरी हजुरले जस्तै एउटा डक्टरकोमा जानुहुन्छ भने त्यहाँ हजुरले गएर क्यास प्रेजेन्ट गर्नु हुँदैन, हजुरले जस्ट आफ्नो इन्सुरेन्स कार्ड प्रेजेन्ट गर्नुहुन्छ। त्यो इन्सुरेन्स कार्डमा हजुरको चाहिँ कुन चाहिँ इन्सुरेन्स कम्पनीको अन्डरमा हो, हजुरको आइडी कति हो, हजुरको नम्बर कति हो, आइडीले बेसिकली हजुर कुन इम्प्लोयरसँग एसोसिएट हुनुहुन्छ त्यो इन्फर्मेसन पनि त्यहाँ हुन्छ, अथवा गभर्मेन्टको कुन स्टेटसँग हो त्यो इन्फर्मेसन हुन्छ। त्यसको आधारमा उसले हजुरको अल the data होइन, अल the processing internally नै हुन्छ। त्यही कुरालाई सर्भिस प्रोभाइडर माने कि नर्स, डक्टर, हस्पिटल, कुनै पनि हेल्थ केयर फेसिलिटी त्यसले पनि युज गर्छ भने हजुर एज अ पेसेन्ट पनि त्यही युज गर्नुहुन्छ। र भोलि हजुरलाई आफूलाई के के डायग्नोसिस भएको रहेछ, के के रोग लागेको रहेको रहेछ, अथवा के के औषधि आफूलाई प्रिस्क्राइब गरेको रहेछ, औषधिलाई रिफिल गर्ने, औषधिलाई अब रिन्यू गर्ने टाइम कति भयो, त्यो सबै कुरा अनलाइन हजुरले एज अ युजर इन्टरफेसबाट चाहिँ गर्न सक्नुहुन्छ। त्यो सबै हेल्थ केयरको एउटा सफ्टवेयर सिस्टम हो होइन। अब त्यो सफ्टवेयर सिस्टममा पनि मैले फोकस गर्ने चाहिँ सर्टेन एउटा एस्पेक्ट हो। त्यो एस्पेक्टमा चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ त्यहाँबाट के बिजनेस इन्साइटहरू गेन गर्छ अथवा जेनेरेट गर्छ र त्यसलाई त्यो भ्यालुएबल इन्फर्मेसनबाट उसले आफ्नो बिजनेसलाई कसरी ड्राइभ गर्छ भन्ने एस्पेक्टमा चाहिँ म बढी पर्सनली मेरो फोकस छ। तर ओभरअल हेल्थ केयरको सबै कुरालाई एउटा हुडमा राखेर चलाउने म्यानेजमेन्ट नै हो यो।
भनेपछि त्यो सफ्टवेयरले जस्तै बिरामी, डक्टर, इन्सुरेन्समा तिरेको पैसा होइन, अनि कति मान्छेलाई कति रोग लागेको छ, अनि कुन मान्छेलाई कुन लेटर पठाउनु पर्ने हो, कुन मान्छेबाट कति पैसा तान्नुपर्ने हो, कुन डक्टरले कुन बिरामीलाई हेरेन राम्रोसँगले, यो सबै मोनिटरिङ पनि गर्छ होला है।
हजुर हजुर हजुर, सबै इन्फर्मेसन त्यहाँ हुन्छ। मोनिटरिङ त्यो सफ्टवेयरको इकोसिस्टममा एउटा टुलिङ हो, सेपरेट टुलिङ हो। अब उसले त्यो मोनिटरिङ भनेर लाइभ नगर्ला, तर सर्टेन टाइममा त्यहाँबाट चाहिँ रिपोर्टहरू जेनेरेट गर्ने हुन्छ होइन। त्यसको रिपोर्टहरू जेनेरेट गर्ने, रिपोर्टमा कुनै पनि आउटलायरहरू देखियो होइन। आउटलायर भनेको हजुरको जस्तै यति पपुलेसन छ, थाउजन्ड अफ पिपल यो सिटीमा छ, अनि थाउजन्ड अफ पिपल यो सिटीमा भएको सर्टेन एउटा XYZ भन्ने क्लिनिकमा जान्छ, तर XYZमा चाहिँ आउट अफ 1000 चाहिँ हजुरको 56%, 57 अथवा let's more than 50% चाहिँ उनीहरूले चाहिँ त्यो डायग्नोसिस भए पनि त्यसपछि फलोअप गर्न सकेको छैन, अथवा मेडिकेसन उसलाई प्रिस्क्राइब भएन, अथवा कुनै पनि त्यसलाई फिक्स गर्नलाई, रेगुलेट गर्नलाई अथवा कुनै प्रोसेस अप्नाएन, त्यो इन्फर्मेसन छ भने त्यो आउटलायर डेटा जस्तो भयो कि। आउटलायर भनेको आउटलायरको मिनिङ, लाइक डिक्सनरी मिनिङ त रेगुलर पपुलेसनभन्दा थोरै अलिकति मात्र अलग हुने हो, तर यदि त्यस्तो पपुलेसन नै धेरै छ भने त्यसले एउटा प्याटर्न डिफाइन गर्छ कि हामीले चाहिँ 1% हुनसक्थ्यो हाम्रो आउटलायर, तर आउटलायर भन्ने पपुलेसन क्याटेगोरीमा नै मोर देन 50% आउनुको मिनिङ त services not being delivered properly अथवा केही न केही ल्याप्सेसहरू छ, केही न केही प्रब्लम छ त्यो डेलिभरी गरेको सिस्टममा। सो त्यसलाई हामीले सुधार्नुपर्छ भन्ने इन्साइट चाहिँ उसले त्यो रिपोर्टहरूबाट पाउँछ।
भनेपछि विकसित देशहरूमा सम्पूर्ण मान्छेको हेल्थ सिस्टम चाहिँ एउटा सफ्टवेयरले मोनिटरिङ गरिरहेको हुन्छ, त्यसकारण त विकसित देशहरूमा हेल्थ सिस्टम राम्रो हुन्छ भन्ने भनाइ छ।
हजुर, एक्ज्याक्टली, हजुर
यस्तो किसिमको सिस्टम जस्तै तपाईँले नेपालमा पनि सफ्टवेयर इन्जिनियर भएरै काम गर्नुभयो धेरै वर्ष होइन, एउटा राम्रै कम्पनीमा, यस्तो किसिमको सिस्टम नेपालमा पनि कतै छ कि छैन?
हजुर हजुर हो, हजुर हो, हजुर। अब मसँग अहिले लेटेस्ट इन्फर्मेसन त त्यति छैन होइन, नेपालमा अहिले के कस्तो इनिसिएटिभहरू भइरहेछ। अब हामी नेपालमा पनि मोस्टली बनेको सफ्टवेयर कम्पनीहरू नाम नै लिँदाखेरि पहिला पुरानो डिटो हकाई भन्ने कम्पनी, जुन पछि डियोवाक भयो, अरू धेरै कम्पनीहरू छ, तिनीहरूले चाहिँ युएसको हेल्थ केयर डेटामा नै काम गर्थ्यो। Although they are based in Nepal, तर उनीहरू चाहिँ एउटा सफ्टवेयर आउटसोर्सिङ जस्तो भनौँ न, सफ्टवेयर आउटसोर्सिङ काम गर्थ्यो। त उसले चलाउने सबै यहीँको युएसकै डेटा हुन्थ्यो। सो नेपाल स्पेसिफिक डेटामा, नेपाल स्पेसिफिक सफ्टवेयरमै चाहिँ धेरै इनिसिएटिभ त्यो समयमा थिएन। यो मैले अहिले रेफरेन्स पोइन्ट चाहिँ 2011-12 जब मैले नेपालमा सफ्टवेयरमा इन्ट्री गरेँ त्यो टाइमको कुरा हो। तर मेरो त्यतिखेरको एक्सपोजर अनुसार चाहिँ नेपालको certain hospital, I think it was enterprise resource planning अथवा समथिङ त्यस्तै एउटा टर्मिनोलोजी अन्डरमा त्यो सिस्टमहरू बनाउने एउटा सफ्टवेयर थियो, जसले चाहिँ त्यो हस्पिटलहरू, त्यो हस्पिटलमा आउने पेसेन्टको इन्फर्मेसनहरू अनि पेसेन्टमा पनि अब कति पेसेन्टलाई चाहिँ उसले चाहिँ सर्टेन आइसियुमा होल्ड गर्न सक्छ अथवा कतिलाई चाहिँ जेनरल वार्डमा होल्ड गर्न सक्छ त्यो, अनि त्यसको लागि उसमा हुने मेडिकल सप्लिमेन्ट होइन, हजुरको इन्जेक्सनहरू होला, मेडिकेसनहरू होला, त्यो सबैको इन्भेन्ट्रीको सिस्टम हुन्थ्यो। अनि त्यहाँ चाहिँ बिलिङको कुरा पनि हुन्थ्यो होइन। त्यो बिलिङ कुरा पनि एउटा मात्र फ्याक्टर जुन त्यहाँ थिएन, जुन मैले अहिले यो युएसमा मोस्टली फोकस गरेर देखिरहेको कुरा चाहिँ त्यो क्लेम, त्यो इन्सुरेन्स कम्पनीको एउटा फ्याक्टर, त्यो त्यति नेपालमा मैले देखिनँ होइन, थिएन पनि हेल्थ इन्सुरेन्स। अनि त्यो नभइसकेपछि पेसेन्टले जहिले पनि गएर हस्पिटलमा गएर they have to pay cash card whatever होइन, they have to pay. अनि डक्टरले पनि त्यतिखेरलाई इम्प्रम्प्टु लाइक ठाउँको ठाउँ नै उसले पैसा लिएर सर्भिसको लागि ठाउँको ठाउँ नै पैसा लिने र दिनेको काम हुन्थ्यो होइन। त्यो एस्पेक्ट चाहिँ त्यहाँ थिएन। बाँकी चाहिँ I think इनिसिएटिभहरू नभएको होइन,
यो तपाईँले अब तपाईँसँग कुरा गरेको यो त लगभग कति 11-12 वर्ष अगाडिको कुरा भयो नि त, अहिले त धेरै डेभलप भयो होला नि होइन, अब त्यो ग्याप भइसक्यो होइन।
धेरै अगाडि धेरै चेन्जेसहरू भयो अब। हजुर, एक्ज्याक्टली।
त्यही त अब तपाईँले अमेरिकामा सफ्टवेयर कम्पनीमा यति धेरै काम गर्नुभएको छ होइन, एउटा अनुभव छ नि त सफ्टवेयरमा यस्तो गर्न सकिन्छ भन्ने किसिमको अनुभव छ, नेपालमा पनि काम गरिरहनु भएको थियो।
अब हजुर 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 हजुर
मैले अलिकति जान्न खोजेको जस्तै नेपालमै पनि काम गरिरहँदाखेरि नेपाल छोडेर अमेरिकै जानुपर्ने चाहिँ के थियो त्यस्तो?
हजुर, एकदम गुड क्वेसन हो। त्यो कुनै एउटा स्पेसिफिक नेसेसिटी त होइन, जानै पर्छ भन्ने पनि थिएन, एउटा चाहिँ जेनरल मेन्टालिटी हो होइन। अब हामी त्यतिखेर अब आफ्टर कलेज अथवा कलेजमै पनि हजुर विदेश जाने भन्ने नै एउटा लहर हुन्छ नि त, एउटा त्यो हो।
सब विदेश जाने भन्ने एउटा हुड लाग्यो।
अनि अर्को चाहिँ कति कुरामा के हुन्छ भन्दाखेरि जस्तै हामी कलेज सक्यो, हाम्रो कलेज सकेपछि we have to go to any company होइन, हाम्रो प्रोफेसनलाई अगाडि बढाउन, हाम्रो जब पर्सपेक्टिभको लागि पनि अगाडि बढ्नु पऱ्यो। नेपालमा धेरै कम्पनीहरू त्यतिखेर थिएन, अब अहिले पनि त्यति स्केलमा त छैन, तर I think त्योभन्दा कम्पिटेटिभली त छ होइन। तर रिगार्डलेस त्यो टाइममा हामी जानुको चाहिँ हाम्रो लागि एउटा बेटर अपर्च्युनिटीको लागि होइन। अब मैले सर्टेन स्किलहरू गेन गरेको छु भने त्यही स्किललाई मैले युज गरेर सेल गरेँ भने I could have a better life भनौँ न, फाइनेन्सियल अथवा इन टर्म्स अफ मोनिटरी पर्सपेक्टिभमा चाहिँ बेटर लाइफ होइन, सिस्टममा हजुर चल्न पाउनुभयो। हजुरले You just have to do your work, अनि त्यसको बापत हजुरले आफ्नो personal life, work life balance त्यो सबै कुरा हुन्छ भन्ने रियालिटी पनि हो एउटा र एउटा मेन्टालिटी पनि हो। बोथ कारणले चाहिँ फ्याक्टर गर्यो। अनि त्यो रिजनले चाहिँ अब म पनि वान अफ देम नै भएँ। म त्यही रिजनमा आएँ।
अनि त्यो त मान्छेको ह्युमन नेचर पनि हो नि, राम्रो राम्रो अपर्च्युनिटीहरू खोज्दै जाने भन्ने त यो त नेचर पनि हो नि मान्छेहरूको।
हजुर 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 हो हजुर हो
अनि जस्तै तपाईँ नेपाल छोडेको अहिले यति धेरै वर्ष भइसक्यो, अमेरिकामा जस्तै अब घर गाडी सबै थोक एक किसिमको सेटल भइसक्नुभयो होइन, काम गर्दाखेरि हाम्रो नेपालमा र अमेरिकामा काम गर्दाखेरिको जस्तै फरकहरू कस्तो पाउनुभयो तपाईँले? हरेक मान्छेले फरक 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 पाउँछन् होइन, तपाईँले चाहिँ को विचारमा चाहिँ के फरक छ त्यस्तो?
हजुर हो। मेरो विचारमा चाहिँ एउटा त अघि पनि भने वर्क लाइफ ब्यालेन्स चाहिँ मैले जुन युएसमा अथवा बाहिर भन्नु छ त्यो नेपालमा I think छैन होइन। हजुरले आफ्नो सर्टेन टाइमसँग हजुरले काम गर्ने हो, 4 बजी भनेपछि 4 बजी होइन, 5 बजी भनेपछि 5 बजी, बियोन्ड that कसैले हजुरलाई त्यहाँ पुस गर्ने, पुल गर्ने त्यस्तो सिचुएसन छैन। Unless like if it is like it's a medical emergency, त्यो डिफ्रेन्ट हो, त्यो त इमर्जेन्सी कुरा भयो। र अर्को कुरा चाहिँ एउटा चाहिँ हजुरलाई सबै कुरा थाहा भइरहेको हुन्छ कि म आज जान्छु गर्छु के, मैले हिजो के गरेको थिएँ र मैले भोलि के गर्छु, एउटा प्लान भइरहेको हुन्छ कि। नेपालमा चाहिँ I think अलिकति प्लान अलिकति चेन्जेस भइरहने, अलिकति फ्लक्चुएसन भइरहने, अनि people have to be ready with a different mindset every day कि anything can happen, anything I have to do anything for today भन्ने खालको हुन्थ्यो। त्यो चाहिँ त्यहाँ त्यति छैन होइन। त्यसले पनि मान्छेलाई एक खालको मेन्टल स्टेबिलिटी भनौँ न, मान्छेले फिक्स यो छ भनेपछि मान्छेलाई more or less in the end सबैजना स्टेबलै स्टेटमा बस्न चाहन्छ नि, मेन्टल स्टेट पनि होइन। त्यसले गर्दा हजुर
यसरी बुझौँ न हामी, यसरी बुझ्न सकिन्छ। जस्तै तपाईँको समग्र कुराहरूको चाहिँ निचोड कस्तो आयो भने सिस्टम छ, सबै कुरो सिस्टममा चल्छ विदेशमा चाहिँ।
हजुर हजुर हजुर
टक्कै त्यहाँ गएपछि यति पैसा आउँछ, यति पैसाबाट यो यो काम गर्न सकिन्छ भन्ने ठ्याक्कै सिस्टम छ र त्यो कमाएको पैसाले सबै कुरो पुग्छ।
हो हजुर
अनि नेपालमा चाहिँ जस्तै अब सिस्टम नभएको कारणले गर्दाखेरि एक महिनाको स्यालेरी एक दिन चाहिँ रेस्टुरेन्टमा गएर खाइदियो भने सिद्धिन नि सक्छ, त्यो किसिमको अनब्यालेन्स भनौँ न।
हजुर हजुर त्यो पनि हुन्छ। अनब्यालेन्स, अननोन्सहरू धेरै, हाइक्सहरू कहिले हुन्छ नेपालमा थाहा हुँदैन, त्यो हिसाबले होला सायद।
अस्ति मैले एकजना मेरो साथीसँग गफ गरेको थिएँ, ऊ पनि युएसमै छ होइन, अमेरिकामै बस्छ।
हजुर
उसले मलाई के भन्यो भने यो सिस्टममा गयो होइन, बिहान जुर्को उठो, अफिस गयो, अनि आयो, फेरि आफ्नो काम गर्यो, सबै थोक छ उसँग, सबै थोक हुन्छ, काम गरिसकेपछि सबै थोक पाउँछ मान्छेले, घर गाडी पाउँछ, तर पनि एकहोरो भेडो जस्तो लाइफ भयो।
हजुर हो
कहिलेकाहीँ त विजयजी यो सबै थोक छोडिदिएर गएर नेपालमा आनन्दले गएर बसौँ कि जस्तो लाग्छ भने क्या।
हजुर हो,
त्यस्तो कहिले फिल भएको छ तपाईँलाई?
त्यस्तो हुन्छ हजुर। त्यो एकदम नेचुरल नै हो होइन। त्यो सबैलाई कस्तो हुन्छ भन्दाखेरि एउटा अब यो अहिले मैले भने हामी more like stable state of माइन्डमा त जानु खोज्छौँ, त्यसैले नै यस्तो स्टेबल सिस्टम खोज्छौँ। तर फेरि ह्युमन माइन्ड भनेको चाहिँ खास भन्यो भने एकदम एडेप्टेबल माइन्ड हो, अनि एडप्ट हुन चाहिने नयाँ नयाँ इन्भाइरोमेन्टमा चेन्जेस पनि ह्युमन माइन्डले खोज्छ नि त। अनि जुन अहिले हजुरले भन्नुभयो मान्छेहरूको लाइफ अलिकति स्ट्याग्नेन्ट अवस्थामै चाहिँ भइदिन्छ क्या, एउटै काम सधैँ एउटै duty, fixed place to go and buy groceries, fixed place to go and like find movies, fixed place to go and buy like clothing होइन, fixed place to go and have some entertainment, fixed entertainment packages होइन, अनि फिक्स्ड पिपल होइन, अनि you never interact with unknown strangers. अब जुन कुरा हाम्रो नेपालमा त्यस्तो हुँदैन कि हजुरले एउटा नयाँ पर्सपेक्टिभ एभ्री डे एभ्री मोमेन्टमा स्ट्रेन्जरहरूसँग एज अ स्ट्रेन्जर नेपालमा कसैसँग कुरा गर्नुभयो भने they can be your friend at that right at that moment होइन, जुन चाहिँ विदेशमा एकदम रेयर नै छ होइन। Everything is fixed, has to be planned होइन। अब नेपालमा चाहिँ इम्प्रम्प्टो छ, त्यो इम्प्रम्प्टो भएर चाहिँ हामीलाई अलिकति खुसीको अर्को पर्सपेक्टिभमा जान्छौँ। अनि त्यो मलाई पनि हुन्छ, मलाई पनि ब्रेकहरू, सर्टेन ब्रेकहरू यो सर्टेन स्टेट यो चेन्ज गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अफकोर्स हुन्छ।
अहिले यो ब्रेककै माहौलमा त हाम्रो भेटघाट भएको, हाम्रो भेटघाट पनि यो ब्रेककै माहौलमा भयो होइन।
म अहिले ब्रेकमै छु हजुर। हो हजुर हो, राइट राइट राइट, म हजुर ब्रेकमै छु
अनि अहिले जस्तै अब सफ्टवेयर धेरै इन्जिनियरहरू, सफ्टवेयर मात्रै होइन, सिभिल इन्जिनियरहरू, अरू इन्जिनियरहरू, एकदम म्याक्सिमम् मान्छेहरू तपाईँ पनि सायद घरमैबाट काम गर्नुहुन्छ होइन?
हजुर। हजुर, रिमोटली नै छ हजुर।
कस्तो यसले कस्तो मानसिक रूपमा, शारीरिक रूपमा, फ्यामिली रूपमा कस्तो असर पार्दो रहेछ कि त बढी बेनिफिट दिँदो रहेछ यसले?
यसले यसको एउटा बेनिफिटबाट सुरु गर्छु। एडभान्टेज चाहिँ यसले हजुरको कन्सन्ट्रेसन पावर चाहिँ इम्प्रुभ गर्छ होइन, मलाई लागेको चाहिँ, किनभने यो फोकस टु मच होइन, यो तपाईँलाई केही कुराले डिस्ट्र्याक्ट गर्नु पाउँदैन कि। अब त्यसले गर्दा हजुरको काम पनि कहिलेकाहीँ एकदम इफेक्टिभ र इफिसियन्ट पनि भइरहेको हुन्छ कि nobody is going to disturb. Like if you want to focus on certain task, you can focus for 1 hour, कसैले पनि डिस्टर्ब गर्दैन। सो राम्रो एक्जिक्युट पनि हुन्छ, त्यसको आउटपुट पनि राम्रो आउँछ। त्यो चाहिँ एडभान्टेज देखेँ मैले होइन। अब डिसएडभान्टेज चाहिँ सबै कुरा हजुरको सानो एउटा डोमेनमा भयो होइन, अनि त्यहाँ हजुरले कसै इन्ट्रेक्ट पनि गर्नु पर्दैन, फेस टु फेस गर्नु पर्दैन, हजुरले कसैको फेसियल जेस्चरसँग पनि हजुरले डिल गर्नु पर्दैन। हजुरले काममा जानुहुन्छ, हजुरले मान्छेलाई नै भेट्दाखेरि चाहिँ you present yourself little differently होइन, you prepare yourself differently. अनि हजुरले बोल्ने तरिका, हजुरले इन्ट्रेक्ट गर्नुहुन्छ, कहिलेकाहीँ पर्सनल कुराहरू पनि सेयरिङ हुन्छ होइन, उसको साथीहरूको कलिगहरूको केही कुराबाट नलेज पनि गेन हुन्छ, सेयरिङ पनि हुन्छ, आफूले पनि कहिलेकाहीँ उसलाई एज अ कम्पनी दिन सकिन्छ। जुन कुरा रिमोट वर्क कल्चरले चाहिँ त्यसलाई काइन्ड अफ किल नै गरिसकेको छ होइन। फ्रिडम पाइन्छ, हजुरले जस्तो सुकै गेटअपमा बस्नुहोस्, हजुरले जस्तो सुकै टाइममा खानुहोस्, जुनसुकै कुरा खानुहोस्।
घरमै बसेर गर्ने भएपछि त अब ब्रसै नगरिकन दिनभरि काम गर्दै पनि भयो होइन, जे गर्दै नि भयो।
हजुर हजुर, मान्छेले अब जस्तो पनि लेभरेज लिन पायो, जस्तो लेभरेज लिनु पायो। हजुर,
तर मान्छे त अब कस्तो भने मोनोटनस होला नि त, घरमै बसेको छ होइन, सोसियल लाइफ त ड्यामेज होला।
एक्ज्याक्टली,
कोही मान्छे नयाँ भेट्यो भने पनि कस्तो अब कहाँबाट सुरुवात गर्ने होला, के बोल्ने होला, एउटा होला नि त होइन, त्यस्तो होला कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, हजुर, एक्ज्याक्टली त्यो हुन्छ नि। हजुरको अलिकति सोसियल ल्याप्सेसहरू भइहाल्छ कि मान्छेहरूसँग डिलिङै गर्नु नपरेपछि हजुर मोर लाइक जसरी हजुर अब मानिलिउँ हजुर जङ्गलतिर अथवा कतै अलिकति त्यस्तै रिमोट ठाउँमा गएर बसिरहनु भयो, केही समय सोसाइटीबाट टाढा हुनुभयो भने मान्छेले देखेपछि हजुरसँग डिल गर्न आउँदैन, हजुरलाई तर्सिन पनि सक्नुहुन्छ होइन, कसरी बोल्ने कसरी डिल गर्ने थाहा हुँदैन नि त। अनि त्यही कुरा चाहिँ हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ।
कति नेपाली चाहिँ अमेरिकामा तपाईँ जस्तै सफ्टवेयर इन्जिनियरिङको रूपमा काम गरिरहेछन्?
हजुर हजुर, मलाई त एक्ज्याक्ट डाटा त छैन होइन, अब तर यसरी अनुमान गर्न चाहिँ के सकिन्छ भने जति पनि यहाँबाट अब विद्यार्थीहरू सफ्टवेयरमा जानुभएको छ, एटलिस्ट त्यति पर्सेन्टेज त युएसको IT मार्केटमा हुनुहुन्छ होइन। कन्सल्टेन्सी बिजनेसहरू पनि एकदमै ग्रुम भयो बिचमा होइन। त्यसले चाहिँ कस्तो गर्यो भन्दाखेरि हजुरलाई IT सफ्टवेयरहरू पढ्ने आउने विद्यार्थीहरूलाई चाहिँ कम्पनीहरूमा प्लेसमेन्ट गर्ने त्यस्तो धेरै ग्रुम पनि भयो। अनि कम्पनीबाट डाइरेक्ट अप्लाई पनि धेरै भयो। अनि यहाँबाट नेपालबाट जाँदाखेरि नै अब अहिलेको लास्ट 10 इयर्सको 5-10 इयर्सको टाइममा त मोस्टली मार्केट त सफ्टवेयरमै बढी छ। सो जति पनि विद्यार्थी जानुभयो त्यसमा big percentage are in software, त्यसरी नै I think बुझ्छु मैले।
मैले पनि यसो जेनरली बुझेअनुसार चाहिँ जस्तै अब नेपालीहरू भयो, इन्डियनहरू भयो, यो एसियन कन्ट्रीको मान्छेहरूले चाहिँ विश्वको सफ्टवेयर क्षेत्र चाहिँ धानेको छ भन्ने चाहिँ मैले सुन्नमा आएको कुरा है।
हजुर हजुर हजुर, त्यो ट्रुथ नै हो। हजुर, त्यो ट्रुथ नै हो। अझ स्पेसली अब युएसमै बेस्ड भएर गर्ने त छँदैछ, अनि धेरै बिजनेसहरू चाहिँ स्पेसली इन्डियाको बिजनेस चाहिँ आउटसोर्सिङको बिजनेस चाहिँ धेरै नै इन्डियामा जान्छ। अनि जस त्यो हिसाबले डाइरेक्टली प्लस इन्डाइरेक्टली त बिग पपुलेसन अफ हाम्रो रिजनको हुन्छ नि, नेपाल, इन्डिया, बङ्गलादेश यतातिर होइन, सबै त्यो साउथ एसियन पपुलेसन अथवा even Asian population, Chinese population, यो अरू फिलिपिन्स सबै पपुलेसन यतातिरको धेरै नै छ।
जस्तै तपाईँ जस्तै नेपालमा सफ्टवेयर इन्जिनियरिङ पढिरहेका थुप्रो भाइ बहिनीहरू छन् होइन, विभिन्न युनिभर्सिटीमा, जस्तै काठमाडौँ युनिभर्सिटीमा पनि होला, टियुमा पनि होला, पियुमा पनि होला, अरू अरू थुप्रै युनिभर्सिटीहरूमा भाइ बहिनीहरू पढिरहेका छन्।
हजुर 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 हजुर
उनीहरूलाई तपाईँको अनुभवले के भन्छ त? यसो गऱ्यौ भने चाहिँ तिमीहरूको फ्युचर बेटर हुन सक्छ है, आफ्नो अनुभव हुन्छ नि त, के भन्छ?
हजुर हजुर, मेरो अनुभवलाई सेयर गर्दा चाहिँ मैले के भन्छु भन्दाखेरि हुन त अहिलेको जेनेरेसनलाई धेरै नै एक्सपोजर छ, जति हामीलाई थिएन होइन। त्यो हिसाबले धेरै नै सफ्टवेयर, डाइरेक्ट सफ्टवेयरमै डेभलपमेन्टमा पनि एक्सपोजर छ, अनि फ्री मटेरियल धेरै नै छ लिनलाई।
अहिले है, अहिले त धेरै
इभन एआईले यति इजी बनाइदिएको छ कि हजुर कुनै सफ्टवेयरको ब्याकग्राउन्ड पनि हुनु पर्दैन कि you can be from any profession, you can just learn developing software very easily होइन, त्यो छ। अनि मैले सजेस्ट गर्ने भनेको त्यो टुलिङहरूलाई एउटा एकाडेमिक साइड त छँदैछ, तर त्यो टुलिङहरूलाई एकदम म्याक्सिमम् लेभरेज गर्नुहोस् होइन, त्यसलाई युज गर्नुहोस्। अनि don't just focus on the existing software होइन, just try to leverage the tooling to build whatever you want. आफूले जे चाहनुहुन्छ त्यो बिल्ड गर्न ट्राई गर्नुहोस्। त्यो कुनै कम्प्लेक्स कुरा हुनु जरुरी छैन। आफ्नो घरको कस्टमाइज टाइपको पनि बनाउन सक्नुहुन्छ। हरेक मान्छेको घरको कस्टमाइज हुनसक्छ होइन, सिम्पल कुरा भयो। अनि त्यस्तो कुराहरूलाई ट्राई गर्न चाहिँ धेरै नसोच्नुहोस् होइन। ट्राई चाहिँ software is all about trying thing होइन। हजुरले जति नै हजुरले एउटा एकाडेमिक्सबाट त हजुरले सबै थोक पढ्नु पऱ्यो, त्यहाँ डेटाबेसको कुरा पनि पढ्नु पऱ्यो, नेटवर्किङ पनि पढ्नु पऱ्यो। इभन सफ्टवेयर भनेपछि there is like more that electronics aspect पनि पढ्नुपर्छ होइन, फिजिक्स एभ्रिथिङ होइन। त्यो सबै कुरा रियल लाइफमा, रियल लाइफ बिजनेस एप्लिकेसनहरूमा युज हुँदैन होइन। Doesn't mean that is wrong, त्यसको आफ्नै भ्याल्यु छ, किनभने त्यसले तपाईँहरूलाई जुन चाहिने र मटेरियल जस्तोको चाहिँ लागि चाहिँ रेडिनेस दिन्छ, त्यसको नलेज हुन्छ। तर रियल सफ्टवेयरको जुन इम्प्लिकेसन जुन अहिले चलिरहेको छ त्यसको लागि चाहिँ मोस्टली हजुरहरूले फोकस गर्ने try it out, try it out, try to build things होइन। अनि there are so many opportunities that people want to buy those kind of try outs. अब त्यसको इक्जाम्पल अलरेडी नेपालमा धेरै सानो सानो बिजनेसहरूले देखाइसकेको छ। अब नेपालबाट इभन अहिले युएसमा हजुरको यो युएसको स्टक एक्सचेन्जमै पनि रेजिस्टर भएको छ होइन, एआई रिलेटेड बिजनेस। सो यस्तो कुराहरू बिस्तारै आफूले ट्राई गरेपछि there is a possibility, अनि ट्राई गर्न चाहिँ नेभर हेजिटेट नै भन्छु मैले।
त्यो त काम गर्ने मान्छेको त हार कहिल्यै हुँदैन भने जस्तै भइहाल्यो हुँदैन।
हजुर
ट्राई गर्न नछोड्नुहोस्, जे मनमा लागेको छ ट्राई गर्नुहोस्, बिग्रियो भने त्यसबाट पनि एउटा नलेज आउँछ होइन।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
जे जे मन लागेको छ ट्राई गर्दै जानुहोस्, हुँदै जान्छ होइन।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हो, एक्ज्याक्टली,
यो भन्न चाहनुहुन्छ तपाईँले। त्यही त, अब आज बहुत रमाइलो गफ गाफ भयो होइन। हाम्रो लगभग 11-12 वर्ष पछिको भेटघाट पनि हो यो।
हजुर
नेपालमै हाम्रो भेटघाट भएको थियो। तपाईँ युएसमा सफ्टवेयर इन्जिनियरिङको रूपमा काम गर्दै हुनुहुन्छ, आफ्नो जीवनका केही कुराहरू पनि भए होइन, विदेश जाँदाखेरिका केही अनुभवहरू पनि सेयर भए, प्लस नयाँ जो सफ्टवेयर इन्जिनियरिङ पढिरहनु भएको छ भाइ बहिनीहरूलाई त्यसलाई पनि छोटो मिठो केही कुराहरू आयो होइन।
हजुर हजुर हो, हजुर
यो कार्यक्रमको लागि यति धेरै समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
नमस्ते।
Thank you Vijayji, thank you for inviting me to this show and मलाई आफ्नो कुराहरू सेयर गर्नलाई छोटो मिठो भए पनि सेयर गर्ने अपर्च्युनिटी दिनुभएकोमा thank you so much. अनि ह्याप्पी सो अस्ट्रेलियाको नयाँ नयाँ कन्टेन्टहरू आओस्, हेर्न पाइयोस्। So best wishes for that as well. Thank you.
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Namaste.
Real estate partner.
Opal Property Group. Creating memories with you.